यहाँ कार्यक्रममा यो जुन खालको बिग एजुकेसनले लिएको जुन कार्यक्रम छ, यो कार्यक्रममा जसरी पनि उपस्थित हुनुपर्छ भन्ने मनमा लागेको कारणले गर्दाखेरि हताश हताश भइकन पनि म यहाँहरूको बिचमा आइपुगेको छु। यहाँहरूले मलाई यसरी चाहिँ बुझिदिनु होला। म सर्वप्रथम त यो जुन कार्यक्रम हुन गइरहेको छ, नेपाल शैक्षिक परामर्श सङ्घ इक्यान अन्तर्गत रहेको हाम्रो जुन बिग एजुकेसन छ र सुरजजी हुनुहुन्छ, एकदमै भाइब्रेन्ट एक खालको देशभरि शैक्षिक परामर्शलाई एउटा नयाँ थप चाहिँ ऊर्जा प्रदान गरिरहनु भएको छ बिग एजुकेसन मार्फत। र यस्तो एजुकेसन कन्सल्टेन्सीले त्यो पनि इक्यान मेम्बर, त्यसमा पनि हाम्रो साइक्रिस्टजी जस्तो व्यक्ति चाहिँ जोडिएर शैक्षिक परामर्श प्रदान गर्ने, विद्यार्थीहरूलाई सही सूचनामा आधारित र विद्यार्थी अभिभावकलाई सही सूचना प्रदान गर्ने र त्यसमा पनि युथहरू अहिलेका जुन विद्यार्थीहरू छन् ती विद्यार्थीहरूलाई विकसित देशहरूमा उच्च शिक्षा हासिल गर्नको लागि हाम्रा ब्रान्ड एम्बेसडर मार्फत केही सूचनाहरू पनि सही ढङ्गले जाने खालको जुन एउटा नवीनतम सोचका साथ यहाँहरूले यामुई गर्न खोजिरहनु भएको छ, यसको निमित्त म इक्यानको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि यो कार्यक्रम सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। सँगसँगै यहाँहरूको बिग एजुकेसनको र हाम्रो ब्रान्ड एम्बेसडरको यो सम्बन्ध दीर्घकालीन रूपमा चाहिँ पोजिटिभ रहेर दीर्घकालीन रूपमा चाहिँ एकअर्काका परिपूरक बनेर यहाँहरू अगाडि बढ्नुहुनेछ भन्ने पनि म विश्वास गर्न चाहन्छु। फेरि पनि वास्तवमा अघि हाम्रो उपाध्यक्षज्यूले भने जस्तै हाम्रा अधिकांश इक्यान मेम्बरहरूले अहिले देशभरिका विभिन्न क्षेत्रका खास गरेर खेलाडी, कलाकार र विभिन्न क्षेत्रमा आफूलाई स्थापित गराएका व्यक्तित्वहरू चाहिँ हामी इक्यान र यो शैक्षिक परामर्शसँग जोडिँदै एक खालको यो हिजो बिहानदेखि करिब करिब 30-35 वर्षदेखिको यो जुन शैक्षिक परामर्शको क्षेत्र छ, यसलाई चाहिँ समाजमा एक खालको स्थापित गर्ने विषयमा चाहिँ हाम्रा अरू समाजका विभिन्न व्यक्तित्वबाट चाहिँ जोडिएर जसरी एउटा खालको सम्भावना हामीले देखेका छौँ, त्यसको निमित्त समाजका प्रमुख यो खालका व्यक्तित्वहरू र आजका हाम्रा ब्रान्ड एम्बेसडरलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु र मेरा आफ्ना शुभकामनाका विषयहरू यहीँ अन्त्य गर्न चाहन्छु।